गत हप्ता मैले तपाईँहरूलाई डिजिटल वेलबिङको बारेमा केही कुराहरू गरेको थिएँ। पक्कै पनि तपाईँहरू जो हामीसँग जोडिनु भएको छ, तपाईँहरूले त्यसलाई हेरेर महसुस गर्नुभयो होला, त्यसलाई मनन गर्नुभयो होला। र डिजिटल वेलबिङले कसरी हाम्रो आत्मिकी वेलबिङलाई अथवा हाम्रो शारीरिक, बौद्धिक, सामाजिक र आर्थिक स्वास्थ्य र सन्तुलनलाई कसरी त्यसले असर गर्छ र कसरी त्यसले फाइदा गर्छ र कसरी त्यसले विध्वंस गर्छ भन्ने कुरालाई हामीले हेरेको थियौँ। आज डिजिटल वेलबिङ अथवा हामी डिजिटली कसरी स्वस्थ बन्ने, कसरी सन्तुलित रहने, ताकि हाम्रो जीवनको चौतर्फी स्वास्थ्य सन्तुलनको लागि चाहिँ यसले सहायता पुर्याउँछ भन्ने कुरालाई हामी हेर्नेछौँ। कलस्सी 4:5मा यसरी लेखेको छ, आफ्नो व्यवहारमा बुद्धिमानी बन, हरेक अवसरको सदुपयोग गर। पावलले कलस्सीको मण्डलीहरूलाई बडो होसियारी साथले भन्नुभएको छ। त्यतिखेरकै जमानामा पावलले चाहिँ आफ्नो व्यवहारमा बुद्धिमानी बन र हरेक अवसरको सदुपयोग गर भन्नुभएको छ। हरेक अवसरको, हरेक समयमा विभिन्न प्रकारको अवसरहरू आउँदछ। अहिले हामी जुन एजमा जिरहेको छौँ, जुन समयमा जिरहेको छौँ, यो चाहिँ अहिले डिजिटल एजको समय हो। सोसियल मिडियाको, एआईको जमानामा आइरहेको छ। तर यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुराहरू चाहिँ पावलले त्यति सय वर्ष अगाडि नै हामीलाई एउटा सतर्क रहनको लागि, एउटा बुद्धिमानी तरिकाले, एउटा विचारशील भएर जिउनको लागि हामीलाई उहाँले उत्साह दिइराख्नु भएको छ। तपाईँहरूलाई लाग्दो होला मैले 16मा छु, 18मा छु, 20मा छु, सबै कुरा गर्न सक्छु, सबै मेरो मुठीमा छ जस्तो लाग्छ होला। तपाईँको 16, तपाईँको 18, 60मा, 70मा, 80को उमेरमा पुग्नको लागि केही बेर पनि लाग्दैन प्रियहरू। हामी जिउँदा जिउँदै तुरुन्तै भइहाल्छौँ। अहिले तपाईँ सोसियल मिडियामा जति समय बिताइराख्नु भएको छ, तपाईँ मनोरञ्जनमा जति टाइम बिताइराख्नु भएको छ, एक दिन त्यो समय आउनेछ अनि तपाईँलाई त्यतिखेर लाग्दैछ केही पनि गरिनँ मैले, जीवनमा धेरै कुराहरू गुमाएछु जस्तो लाग्छ। त्यतिखेर तपाईँलाई लाग्छ मेरो जीवनको सन्तुलन र स्वास्थ्य चाहिँ मैले डिजिटल वेलबिङ नगरेर, डिजिटली हामीले चाहिँ अथवा मैले चाहिँ मेरो जीवनलाई चाहिँ बिगारेछु भन्ने तपाईँलाई लाग्छ। त्यस कारणले अहिले नै पावलको भनाइअनुसारले नै हामीले हरेक समयको सदुपयोग गर्नुपऱ्यो। अझ तपाईँको एफिसी 5:15 र 17मा त पावलले यसरी भन्छ, यसरी कसरी हिँड्छौँ ध्यानसित हेर, कसरी हिँड्छौँ ध्यानसित हेर। यो हिँड्छौँ भनेको चाहिँ not just walking by the two feet, यो दुईवटा खुट्टाले हिँड्ने कुरा मात्र गरेको होइन, तर तपाईँको जीवनको चालमा, एभ्रिडे लाइफको कन्डक्टहरूमा, तपाईँको जीवनमा जिउने हरेक क्षेत्रहरूमा चाहिँ तपाईँ कसरी हिँड्दैछ बडो ध्यानसित हेर। यो ध्यान भनेको थटफुल, माइन्डफुलनेसमा हेर। निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धि मानिस जस्तो भएर हिँड, होइन? Not like a fool but like a wise. त्यसरी भन्छ, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहोव, तर प्रभुको इच्छा के छ सो बुझ। हेर्नुहोस् त, प्रभुको वचनले पावलले यसरी भन्दैछ, निर्बुद्धि जस्तो होइन, बुद्धिमान जस्तो भएर हिँड। सो अब यो डिजिटल वेलबिङमा हामीले कसरी यसलाई चाहिँ स्वस्थ र सन्तुलन बनाउन सक्छौँ? म तपाईँलाई चारवटा कुराहरू गर्न चाहन्छु आज। तपाईँले यदि डिजिटली स्वस्थ बन्ने हो, सन्तुलन बन्ने हो भने पहिलो काम चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँको डिजिटल प्लेटफर्महरूमा, सोसियल मिडियाहरूमा, तपाईँ मोबाइलहरूमा, इन्टरटेनमेन्टहरूमा जे जति चलाउनुहुन्छ, मोबाइल प्रयोग गर्नुहुन्छ, त्यसमा एउटा तपाईँले समय सीमा तोक्नै पर्छ। यो समय सीमा तपाईँले तोक्नै पर्छ। समय सीमा जबसम्म तपाईँले तोक्नुहुन्न, तपाईँको जीवनलाई चाहिँ डिजिटलले खाइरहेको हुन्छ, तपाईँको समयलाई खाइरहेको हुन्छ। तपाईँले आफूले नै आफ्नो समयहरू तोक्नुपर्छ। फोनमा भएका स्क्रिन टाइमहरूलाई तपाईँले लगाम लाउनुपर्छ। जसरी एउटा घोडा एकदमै काम लाग्दो हुन्छ, तर जङ्गली घोडा र घरपालुवा घोडामा फरक हुन्छ नि, होइन? जङ्गली घोडामा लगाम हुँदैन, ऊ जतिखेर पायो जता पायो स्वतन्त्र तरिकाले ऊ दौडिरहेको छ, अनि त्यसबाट खासै ठुलो हामीले काम लिन सक्दैनौँ। तर जब घोडालाई तालिम दिन्छ, जब लगाम लगाइन्छ नि, अनि त्यसबाट तपाईँले सुहाउँदो, तपाईँको जीवनलाई सुहाउँदो तपाईँले त्यसबाट काम लिन सक्नुहुन्छ। त्यसरी नै तपाईँले जबसम्म डिजिटल मिडियालाई लगाम लाउनुहुन्न, त्यसलाई समय तोक्नुहुन्न, त्यसलाई तपाईँले अनुशासनमा प्रयोग गर्नुहुन्न नि, अनि डिजिटल मिडियाले तपाईँको जीवनलाई तहस नहस गर्दैछ। त्यस कारणले गर्दाखेरि सोसियल मिडियामा प्रयोग गर्ने एप्सहरूलाई, आजभोलि त एप्सहरूमा तपाईँले टाइम, तपाईँको त्यसमा प्रयोग गर्ने सीमाहरू तोक्न सक्नुहुन्छ। धेरै समय लिने एपहरूलाई तपाईँले क्याटेगोराइज गर्नुपर्छ है। तपाईँले आवश्यक र लाभदायक एपहरूलाई मात्रै मोबाइलमा राख्नुहोस्। जुन एप्सहरूले, जुन कुराहरूले चाहिँ तपाईँको समयलाई एकदम खाइरहेको छ, हङ्ग्री टाइम इटर्स जस्तो खाइरहेको छ भने त्यो एपहरूलाई तपाईँले प्रार्थनासहित प्रभु म ब्रेक थ्रु, आजभोलि हामीले के छ, खालि व्यभिचार कुराहरूलाई, आजभोलि हामीले खालि खराब पापको कुराहरूलाई मात्र हामी प्रभु यसलाई मेरो जीवनबाट निकालिदिनुहोस् भनेर हामी एकदमै ब्रेक थ्रुको लागि प्रार्थना गर्छौँ। तर आज डिजिटल तपाईँको मोबाइलमा भएको एप्लिकेसन्सहरू, गेमको एप्लिकेसन्सहरू हुनसक्छ, नचाहिने त्यसलाई पनि तपाईँले प्रार्थनासहित प्रभु मेरो जीवनबाट हटाउँछु, लगाम लगाउनुहोस्, तपाईँले सीमा तोक्नै पर्छ। दोस्रो पिलर चाहिँ छ घर वा जीवनको केही क्षणहरूमा तपाईँले प्रविधिमुक्त अथवा टेक फ्री जोन बनाउनुहोस्। त्यसको मतलब चाहिँ तपाईँले जस्तै खाना खाने समयहरूमा, तपाईँले परिवारमा गफ गर्ने समयहरूमा, प्रार्थना गर्ने समयहरूमा होइन, त्यसमा चाहिँ तपाईँले फोनलाई टाढो राख्नुहोस्, इन्टेन्सनल हुनुहोस्, बडो उद्देश्य प्रेरित ढङ्गले नै तपाईँले ती स्थानहरूमा, ती समयहरूमा चाहिँ टेक फ्री जोन अथवा मोबाइललाई टाढो राखेर तपाईँले समयहरू बिताउनुहोस्। तपाईँ बाइबल पढ्दै गर्दा होस् या प्रार्थना गर्दै गर्दा होस् या खाना खाँदै गर्दा होस् या परिवारमा विशेष छलफल गर्दै गर्दाखेरि तपाईँले मोबाइललाई, इन्टरनेटलाई, वाइफाईलाई मारेर काम गर्नुहोस्। दोस्रो। तेस्रो चाहिँ छ तपाईँले भर्चुअलभन्दा वास्तविक सम्बन्धहरूलाई चाहिँ ज्यादा महत्त्व दिनुहोस्। आजभोलि हामी के छ भने खालि साथीलाई गएर भेट्नु चाहिँ हामीलाई एकदमै बोदर हुन्छ, हामीलाई ए के भेट्नु जस्तो लाग्छ, तर भर्चुअली चाहिँ हामी एकदमै हुन्छ। त्यस कारणले गर्दाखेरि बडो तपाईँले भर्चुअली मोबाइलमा मात्रै खालि हलो हाई गर्नुभन्दा साथीलाई गएर भेट्ने काम गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको सम्बन्धहरू अझै तिखारिन्छ, अझै एकदमै बलियो हुँदै जान्छ। त्यसले तपाईँको सम्बन्धलाई अझै बलियो बनाउँछ है। अर्को चाहिँ छ तपाईँको सचेत भएर बाँच्ने अभ्यास गर्नुहोस्। तपाईँले के हेर्दै हुनुहुन्छ, के खेल्दै हुनुहुन्छ, के चलाउँदै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ, किन भन्ने प्रश्न गर्नुहोस्। प्रश्नको ठुलो महत्त्व हुन्छ। जबसम्म तपाईँ के गर्दै हुनुहुन्छ र किन गर्दै हुनुहुन्छ भन्ने कुराको प्रश्न गर्नुहुन्न, तपाईँ विचारशील भएर बाँच्नुहुन्न। त्यस कारण सचेत भएर, तपाईँ सचेत भएर मोबाइल किन चलाउँदैछ, सचेत भएर तपाईँ म किन एप चलाउँदैछु, सचेत भएर म सोसियल मिडियामा किन छु भनेर तपाईँले प्रश्न गर्नुपर्छ। यो चारवटा कुरा तपाईँले जीवनमा गर्नुभयो भने तपाईँ डिजिटली स्वस्थ र सन्तुलन हुनुहुन्छ। जब तपाईँ डिजिटली स्वस्थ र सन्तुलन हुनुहुन्छ, तपाईँको आत्मिकी स्वास्थ्य पनि, तपाईँको आर्थिक स्वास्थ्य पनि, बौद्धिक स्वास्थ्य पनि, सामाजिक स्वास्थ्य पनि तपाईँको राम्रो हुनेछ। प्रभुले तपाईँलाई डिजिटली स्वस्थ हुनको लागि सहायता गर्नुभएको होस्। र अझै हाम्रो बारेमा धेरै हेर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा पनि गएर हेर्न सक्नुहुन्छ, अर्थात् हाम्रो युट्युब च्यानल नबनेको कथामा पनि गएर हेर्न सक्नुहुन्छ। र हाम्रो डिभोसनले तपाईँलाई आशिष तुल्याइराखेको छ भने हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।